साथीहरू नमस्कार, तपाईलाई म्याडक्स गाइड लोकसेवा च्यानलमा स्वागत छ। आज हामी लुम्बिनी प्रदेशको बारेमा चाहिँ भिडियो बनाउँदैछौँ। लुम्बिनी प्रदेशको परीक्षा एकदमै नजिक आएको कारण आज यो भिडियो चाहिँ तपाईहरूमाझ ल्याएका छौँ। यसमा चाहिँ हामीले नयाँ बजेट, नयाँ आर्थिक सर्वेक्षण र लुम्बिनी प्रदेशको योजना सहितको सबै कुरा चाहिँ एकदमै नयाँ चाहिँ डिटेलमा राखेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र मन परेमा चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब हामी चाहिँ भिडियो सुरु गरौँ। लुम्बिनी प्रदेशको क्षेत्रफल रहेको छ 22,288 वर्ग किलोमिटर, जसमध्ये चाहिँ 15.10% नेपालको टोटल क्षेत्रफलको चाहिँ ओगट्छ भने राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र बाहेक यस प्रदेशको क्षेत्रफल चाहिँ 17,810 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्या 51,12,078 रहेको छ। 17.56% आउँछ, 17.56% आउँछ नेपालको जनसङ्ख्याको। जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशको 1.24% रहेको छ। यो चाहिँ सबैभन्दा बढी भएको प्रदेश हो नेपालको। जनघनत्व 230 जना प्रति वर्ग किलोमिटर रहेको छ। परिवारको आकार 11,141,902 रहेको छ, 17.01% पुग्छ। परिवारको औसत सदस्य जनसङ्ख्या 4.49 जना रहेको छ। साक्षरता दर 78.1% रहेको छ। लैङ्गिक अनुपात 92.01%। सहरी र ग्रामीण जनसङ्ख्या, यो चाहिँ म अलिक कन्फ्युज भएको छु, यो चाहिँ हेर्नुहोला तपाईँहरू एकछिन त्यो आर्थिक सर्वेक्षण हेर्न सक्नुहुनेछ। यसमा चाहिँ यो चाहिँ डाटा दिएको छैन, यो चाहिँ अघिल्लो वर्षको डाटा हो, नयाँ चाहिँ यसरी छुट्याएर दिएको छैन। त्यसमा प्रदेश नामाकरण र प्रदेश राजधानी नामाकरण यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। 2077 असोज 20 गते दाङ देउखुरी उपत्यकालाई चाहिँ राजधानी तोकेको छ भने 2077 असोज 20 गते। लुम्बिनी प्रदेशको अवस्थितिको बारेमा हेरौँ। अक्षांश 27 डिग्री 20 मिनट 7 सेकेन्ड उत्तरी अक्षांशदेखि 29 डिग्री उत्तरी अक्षांशसम्म रहेको छ। देशान्तर 81 डिग्री 21 मिनट पूर्वी देशान्तरदेखि 84 डिग्री 2 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। लुम्बिनी प्रदेशमा चाहिँ 12वटा जिल्ला रहेका छन्, जसमध्ये कपिलवस्तु, गुल्मी, रूपन्देही, बाँके, बर्दिया, पाल्पा, अर्घखाँची, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम रहेको छ। 12 जिल्लामध्ये सबैभन्दा ठुलो जिल्ला दाङ भयो भने जसको क्षेत्रफल 2955 वर्ग किलोमिटर रहेको छ। दाङको क्षेत्रफल 2955 वर्ग किलोमिटर। सबैभन्दा सानो जिल्ला नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम 634 वर्ग किलोमिटर। लुम्बिनी प्रदेशको भौगोलिक विभाजन। हिमाल लुम्बिनी प्रदेशमा पर्ने एकमात्र हिमाली जिल्ला पूर्वी रुकुम हो। यहाँ सिस्ने हिमाल अवस्थित रहेको छ। यो एकमात्र जिल्ला हिमाली। पहाडी जिल्लामा चाहिँ रोल्पा, प्युठान, गुल्मी, अर्घखाँची र पाल्पा गरी 5वटा जिल्ला पर्छन्। यसको धेरै क्षेत्रफल चाहिँ पहाडी भागमा पर्छ। भित्री मधेसमा दाङ मात्र एक जिल्ला, तराईमा रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम गरेर चाहिँ 5 जिल्ला। सबैभन्दा उच्च भूभाग भनेको पुथा हिमाल रुकुम पूर्व, जसको उचाइ चाहिँ 7246 मिटर रहेको छ। लुम्बिनी प्रदेशको सिमाना पूर्वमा गण्डकी प्रदेशको नवलपुर, उत्तरमा गण्डकी प्रदेशका स्याङ्जा, बाङलुङ, म्याग्दी र कर्णाली प्रदेशको डोल्पा जिल्ला, पश्चिममा सुदूरपश्चिम प्रदेशको कैलाली र कर्णालीका सुर्खेत, सल्यान र रुकुम पश्चिम, दक्षिणमा भारतको उत्तर प्रदेश र बिहार रहेको छ। अब लुम्बिनी प्रदेशका चारवटा बिन्दुहरू। उत्तरी बिन्दु पुथा हिमाल रुकुम पूर्व, दक्षिणी बिन्दु मर्चवार रूपन्देही, पूर्वी बिन्दु त्रिवेणी सुस्ता नवलपरासी सुस्ता पश्चिम, पश्चिम बिन्दु राजापुर बर्दिया। लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रले ओगटेको भाग उच्च हिमालले 3.1%, उच्च पहाड 9.1%, मध्य पहाड 32.2%, शिवालेख 27.9%, तराई क्षेत्र 27.6%।
उचाइका आधारमा लुम्बिनी प्रदेशमा पर्ने भूभागहरू रहेका छन्। 500 मिटर भन्दा कम उचाइमा भएको क्षेत्र 43.3% रहेको छ। 500 देखि 1000 मिटर उचाइ भएको क्षेत्र 20.4%। त्यस्तै अन्य तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशको प्रशासनिक विभाजन रहेको छ। स्थानीय तह चाहिँ 109वटा रहेका छन्। उपमहानगरपालिका 4वटा, घोराही, तुलसीपुर, नेपालगञ्ज र बुटवल। नगरपालिका चाहिँ 32वटा, गाउँपालिका 73वटा, वडा सङ्ख्या 983वटा। लुम्बिनी प्रदेशको जनसङ्ख्या सम्बन्धी जानकारी। कुल जनसङ्ख्या 51,22,078, 17.56% नेपालको। पुरुषको जनसङ्ख्या 24,54,408, 47.92% भने महिलाको सङ्ख्या चाहिँ 52.08%, 47.92 पुरुष, 52.08 महिला। लैङ्गिक अनुपात 92.01। वार्षिक जनसङ्ख्या वृद्धि दर 1.24, सबैभन्दा बढी माथि हेरिसक्यौँ। सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रूपन्देही 2.33। यस्तै प्रदेशमा सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला गुल्मी, जसमा चाहिँ -1.23% रहेको छ। जनघनत्व, सबैभन्दा बढी जनघनत्व भएको जिल्ला रूपन्देही 825 जना रहेको छ प्रति वर्ग किलोमिटरमा भने सबैभन्दा कम रुकुम पूर्व हो, यो चाहिँ रुकुम पूर्व 34 जना चाहिँ प्रति वर्ग किलोमिटर। यस प्रदेशमा 14 वर्ष वा सोभन्दा मुनिका उमेर समूहको जनसङ्ख्या 28.5% रहेको छ। 15 देखि 59 वर्षको उमेर समूहको जनसङ्ख्या 61.9 रहेको छ। 60 वर्षभन्दा वा सोभन्दा माथिको उमेर समूह चाहिँ 9.6% रहेको छ। परिवार सङ्ख्या चाहिँ 11,41,902, जसमध्ये 11,41,345 व्यक्तिगत परिवार र 557 संस्थागत परिवार। सबैभन्दा बढी परिवार अक्सर बसोबास गर्ने जिल्ला कपिलवस्तुमा 5.6 जना, प्रति परिवार बसोबास सदस्य 4.49 जना। सबैभन्दा कम परिवार अक्सर बसोबास गर्ने अर्घाखाँची 3.65 जना। यस प्रदेशमा नगरपालिकाको जनसङ्ख्या 55.2%, गाउँपालिकाको जनसङ्ख्या 44.8 हो, यहाँनिर 44.8% रहेको छ। सर्वप्रथम सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला रूपन्देही, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला रुकुम पूर्व। अपाङ्ग रहेको जनसङ्ख्या 2.4%, 5 वर्ष वा सोभन्दा बढी उमेरको जनसङ्ख्या साक्षरता चाहिँ 78.1%। लुम्बिनी प्रदेशमा रहेका जात जाति जनगणना 2078 अनुसार यस प्रदेशमा चाहिँ 123 जात जाति बसोबास गर्छन्। सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति मगर 14.6%, सबैभन्दा कम जनसङ्ख्या भएको जाति बहेङ र ताजपुरिया 10-10 जना। अन्य चाहिँ तपाईँहरू यहाँ आफै हेर्न सक्नुहुनेछ। अब धर्म सम्बन्धी, यो प्रदेशमा 8वटा धर्म मान्ने मानिसहरू बसोबास गर्छन्, जसमध्ये हिन्दू 88.4%, इस्लाम 7.4%, बौद्ध 2%, किराँत 0.01% भने अन्य तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। वन भनेको यहाँनिर 0.1% हो, यहाँनिर टाइपिङ मिस्टेक भएछ। लुम्बिनी प्रदेशमा बोलिने मातृभाषाहरू चाहिँ यस प्रदेशमा 67वटा मातृभाषाहरू बोलिन्छन्। सबैभन्दा बढी बोलिने भाषा नेपाली 50.95% भने सबैभन्दा कम बोलिने भाषा बनकरिया, कुसुन्डा र थुलुङ चाहिँ 11-11 जना। धेरै बोलिने भाषा नेपाली 50.9, अवधि 16.7, थारू 13.6, भोजपुरी 11%। त्यस्तै कम बोलिने भाषा चाहिँ बनकरिया 11, थुलुङ 11, कुसुन्डा 11, मगाई 13। अन्य तपाईँहरू हेर्नुहोला आफै। लुम्बिनी प्रदेशको प्रशासनिक विभाजन रहेको छ। प्रदेश सभा क्षेत्र 26वटा, सरी प्रतिनिधि सभा क्षेत्र 26वटा, प्रदेश सभा क्षेत्र चाहिँ 52वटा रहेको छ। एक निर्वाचन क्षेत्र रहेका जिल्लाहरू चाहिँ 4, रुकुम पूर्व, रोल्पा, प्युठान र अर्घाखाँची। 2 निर्वाचन क्षेत्र रहेका जिल्लाहरू 4वटा, गुल्मी, पाल्पा, बर्दिया, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम। 3 निर्वाचन क्षेत्र रहेका जिल्ला चाहिँ दाङ, कपिलवस्तु र बाँके 3वटा टाइपिङ मिस्टेक भएछ। 5 निर्वाचन क्षेत्र रहेका जिल्ला चाहिँ एकवटा रूपन्देही मात्र। आर्थिक सर्वेक्षण अनुसार लुम्बिनी प्रदेशको चाहिँ यो चाहिँ प्रतिशत चाहिँ यो अघिल्लो पटकको डाटा हो भने यो चाहिँ भर्खरको यो नयाँमा पनि यस्तै रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशमा रहेका जिल्लाको जानकारी हेरौँ अब। रुकुम पूर्व क्षेत्रफल जनसङ्ख्याहरू चाहिँ तपाईहरु आफै हेर्नुहोला, जसमा परिवारको औसत 4.61 41 रहेको छ। त्यसै लैङ्गिक अनुपात यो हेर्नुहोला। यहाँ 3 स्थानीय तह रहेका छन्। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व हो भने पुथा हिमाल सबैभन्दा अग्लो भाग, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला, तालहरू रुक्मिणी दह र कमल दह एकमात्र निर्वाचन क्षेत्र भएको र ढोरपाटन शिकार आरक्ष भएको जिल्ला। रोल्पाको तपाईहरु हेर्नुहोला अन्य, यसमा चाहिँ स्थानीय तह 10वटा रहेका छन् भने जलजला हिमाल, शिवगुफा जुगार, खर्कदास प्रसन्नको जन्मस्थल इन्ट्री, शिव मन्दिर गुमचाल रहेका छन्। जनयुद्ध सङ्ग्रहालय पनि रोल्पामा रहेको छ। त्यस्तै प्युठान रहेको छ। प्युठानको सदरमुकाम चाहिँ खलङ्गा। यहाँको जनघनत्व हेर्नुहुन्छ 177 जना, स्थानीय तह 9वटा, 7 गाउँपालिका र अन्य नगरपालिका। धार्मिक तथा पर्यटक स्थलहरू स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारी, गारोवती, गोमुखी कालिका मन्दिर चाहिँ प्युठानमा रहेका छन्। यस जिल्लामा पनि प्रदेश सभाका लागि 2 निर्वाचन क्षेत्र र प्रतिनिधि सभाका लागि चाहिँ 1। गुल्मी जिल्लाको तोमघास चाहिँ सदरमुकाम हो। यसको अन्य क्षेत्रफल अन्य तपाईहरु चाहिएको कुरा टिपेट गर्न सक्नुहुनेछ भने यसका धार्मिक तथा पर्यटकीय स्थलहरू रुद्रवेणी, श्रीगेश्वर मन्दिर, टिमुरे लेक, भवने डाँडा, अर्जेवा झरना, उनाये चौरको ट्री हाउस, कुर्गा मालिका तथा गुरुङ होमस्टे, घुरकोट कोट, भारसे ट्वाक्के छहरा, कोटेखर मन्दिर, रुरु क्षेत्र, रेसुङ्गा क्षेत्र, चारपाला, मुसीकोट तपाईहरु चाहिँ अन्य यसरी हेर्न सक्नुहुनेछ। त्यस्तै नदी नालामध्ये बडीघाट, हुग्दी खोला, निस्ती, कफीका लागि प्रसिद्ध गुल्मी, विश्वमा दुर्लभ मानिने अगरखुटको नवलपरासीको चाहिँ रामग्राम चाहिँ सदरमुकाम हो भने यसमा चाहिँ प्रसिद्ध धार्मिक स्थल त्रिवेणी धाम नवलपरासी, गजेन्द्र मोक्ष तीर्थस्थल वाल्मीकि आश्रम चाहिँ यहाँ रहेका छन्। रूपन्देहीमा चाहिँ धार्मिक तथा पर्यटक स्थलहरू मायादेवी मन्दिर, सिद्धबाबा मन्दिर, विश्व शान्ति स्तूप, त्यस्तै शिवालय मन्दिर, नारायण मन्दिर, ताल तथा नदीहरू गैडा हवा, लौसा ताल, तिनाउ नदी, सङ्ग्रहवा, गजेडी ताल रहेका छन् भने रूपन्देही चाहिँ जनसङ्ख्याका आधारमा नेपालको तेस्रो जिल्ला हो। कपिलवस्तु तेस्रो ठुलो जिल्ला। कपिलवस्तु चाहिँ तौलीहवा रहेको छ यहाँको सदरमुकाम। त्यस्तै यहाँका चाहिँ प्रमुख तालहरू जगदीशपुर ताल, जाखिरा ताल, अशोक स्तम्भ रहेका छन् भने अन्य ऐतिहासिक स्थानहरू अठकुनिया, गोटीहावा, तिलौराकोट, गौरीगञ्ज, जोडी स्तूप, निगालीकोट, दोहानीकाठ।
सांस्कृतिक सम्पदाहरू चाहिँ समयमाई, शिवगढी, रामबाग, तामेश्वरनाथ महादेव, पुरातात्विक सङ्ग्रहालयहरू रहेका छन् भने सारस प्रजनन केन्द्र चाहिँ त्यहाँ रहेको छ। दाङ जिल्ला सदरमुकाम घोराही। त्यस्तै यसमा रहेका ताल तथा दहहरू बाह्रकुने ताल, चरिङ्गे दह, ज्यामिरे दह, भोटे दह, जखेरा ताल, चखेवा ताल, सिउरेनी ढोरेनी ताल, मयुर ताल, किचकन्नी ताल, भोटे दह जस्ता तालहरू रहेका छन् भने नदीहरू चाहिँ राप्ती नदी, बबै नदी र गुहार खोला रहेका छन्। झरना पुरनधारा झरना, दागे झरना। धार्मिक स्थलहरू पाण्डवेश्वर, राप्ती शान्ति उद्यान, चोमेरे गुफा रहेका छन्। धारापानी, अम्बिके खरी मन्दिर, देवीकोट। लुम्बिनी प्रदेशको राजधानी देउखुरी पनि यसै जिल्लामा छ। विश्वकै अग्लो त्रिशूल बोराही धारापानी 55.5 फिट अग्लो रहेको यसै जिल्लामा रहेको छ। कोमलरी मुक्त घोषणा गर्ने नेपालको पहिलो जिल्ला पनि यही हो। दक्षिण एसियाको ठुलो उपत्यका दाङ उपत्यका पनि यसमै छ। अर्को जिल्ला बाँके। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज। त्यस्तै यसका स्थानीय तह चाहिँ 11 वटा। यसमा चाहिँ यहाँनिर टाइपिङ भएको होला, मिस्टेक भएछ, 11, 12 र यो 6 जोडेर चाहिँ त्यति नै हो, तपाईँहरू त्यो हेर्नु होला। धार्मिक तीर्थस्थल बागेश्वरी मन्दिर, बर्फानी बाबा मन्दिर, सन्तानेश्वर महादेव मन्दिर, सरस्वती मन्दिर, तालतलाईहरू रानी मन्दिर, वाटर पार्क ताल, झरनाहरू हुडुवा, भिन्जरी, गुडुवा, खैरी जेठीनाला, रोहिणी, किरण नाना। त्यस्तै पर्यटकीय स्थलहरू महेन्द्र पार्क, रानी तलाउ, कोहलपुर पार्क, सिक्टा सिँचाइ आयोजना, बाँके राष्ट्रिय निकुञ्ज रहेको, नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज यसै जिल्लामा पर्छ। त्यस्तै बर्दिया रहेको छ। बर्दिया जिल्लामा चाहिँ तालहरू हेरौँ, बडैया ताल, भर्गैया ताल, तारा ताल, सतखुलुवा ताल, अनुवा ताल, लक्ष्मण ताल, दनुवा ताल। त्यस्तै नदीहरू बबै, भेरी, कर्णाली, भेरी। त्यहाँ टाइपिङ धेरै मिस्टेक भएको रहेछ, त्यसको लागि सरी। गेरुवा नदी, कृष्णसार संरक्षण क्षेत्र, बर्दिया राष्ट्रिय निकुञ्ज। बबे बर्दिया जिल्लालाई गजराज हात्तीको जिल्ला, थारू बलको जिल्ला, जङ्गलै जङ्गलको जिल्ला, कृष्णसारको जिल्ला पनि भनिन्छ। अब चाहिँ हामी आर्थिक सर्वेक्षणको चाहिँ डाटातिर जाउँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। जिडिपी चाहिँ 11.59, आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 4.05% रहेको छ। कुल गरास्थ उत्पादनमा 8 खर्ब 14 अर्ब 3 करोड रहेको छ। कुल गरास्थ उत्पादनमा लुम्बिनीको अंश चाहिँ 14.3% रहेको छ। यहाँको चाहिँ प्राथमिक क्षेत्रमा चाहिँ 30.2% आर्थिक 2% रहेको छ भने सेकेन्डरी चाहिँ 13.6%, सेवा क्षेत्रमा चाहिँ 56.1% रहेको छ। त्यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 24.35 रहेको छ भने मानव विकास सूचकाङ्क चाहिँ 0.56 रहेको छ। बेरोजगारी दर 11.2% रहेको छ भने अन्य तपाईँहरू चाहिँ आफै हेर्नुहोला। म चाहिँ भिडियो मात्र अब चाहिँ स्क्रिन मात्र सेयर गर्नेछु। यो चाहिँ योजनाको बारेमा रहेको छ।